अहिले म्याद थपको कुरा भइरहेछ, भोलि थुन्चेक बहस पछाडि के निर्णय गर्ने हो एउटा टाउको दुखाइ छ। पोखराको सकेला बुटोल तयार छ, बुटोल सकेला चितवन तयार छ, चितवन सकेला काठमाडौँ तयार छ, काठमाडौँ सकेला वीरगञ्ज तयार छ।
छ।
भने पछाडि यो रोटेपिङ त चलिरहने हो नि त।
यो त सजिलो छैन, यो हस्पिटल बिरामीको जस्तो हो क्या, सबै प्रक्रिया त मिट गर्नु पर्यो। त्यो चाहे रवि लामिछाने चाहे मै होस्, त्यहाँ नजाने जेलको छुट्टै कुरा हो।
भनेको अहिले रविका समर्थकहरूले पनि धैर्यता राख्नुको विकल्प देखिएन, किन प्रक्रियामा गइसक्यो, उफ्री पाफ्री गरे करायो हो, ल सडकमा आएर एउटा राजनीतिक अर्थ त होला, त्यसले हाम्रो शक्ति यति छ हेर यहाँ त्यहाँ भन्ने एउटा राजनीतिकरण त हुन्छ, तर न्यायिक प्रक्रियामा भएको कुरा चाहिँ रोएर कराएर उफ्रेर कुटेर सहकारी ठगीमा, अर्को सङ्गठित अपराधमा, अर्को सम्पत्ति शुद्धिकरणमा होइन त, अहिले तीनवटा मुद्दामा अनुसन्धान भइरहेको छ।
होइन अहिले गइसक्यो। हुँदैन। हो प्रहरीको अनुसार अदालतमा म्याद थप्दा पनि त्यही भनेको छ। त्यस कारण अहिले तिनटै मुद्दामा अनुसन्धान गरिरहेको छ, त्यस कारण त अदालतले पनि म्याद थपिराखेको छ होइन। अब फेरि पनि म्याद थप्न प्रहरी जाने ठाउँ त छ नि, किनभने त्यो 90 दिन त भएको छैन। सम्पत्ति शुद्धिकरणको अनुसन्धान सकिनु पर्यो कि
भने 90 दिनसम्म पटक पटक गरेर म्याद थप गर्न सक्ने भयो रवि लामिछानेलाई। त्यसो भए
होइन? सम्पत्ति शुद्धिकरणको अनुसन्धान सकिएन भने त सक्ने भयो त।
ल यहाँ है सर, अहिले जस्तो सहकारी ठगीमा कति दिन म्याद राख्न सक्छ?
त्यो 24 दिनबाट 25 दिनमा अदालत लानुपर्छ।
सहकारी ठगीको मात्रै अनुसन्धान थियो भने 25 दिनभित्र अदालत लगिसक्नु पर्थ्यो, त्यो भनेको पुगिसक्यो, त्यो यो मितिमा लगभग लगिसक्नुपर्छ।
त्यो भने लगभग अब पुग्न लागिसक्यो।
तर यहाँ सङ्गठित अपराध छ, सङ्गठित अपराध भएको कारणले 60 दिनसम्म पायो होइन त सर?
सङ्गठित अपराध लायो। सङ्गठित अपराध सम्बन्धी ऐन 70 को दफा 14 ले चाहिँ त्यो 60 दिनसम्म पायो। त्यो 60 दिन भने पनि के भने सङ्गठित अपराधमा त जीवी, छवि र रवि तिनजनालाई लाउनु पर्यो। त्यो छवि राज जोशी त एक महिना अगाडिदेखि नै उनी छन् होइन। त्यस कारण त्यो हदम्यादसहित गन्ना त अब केही मैले अस्ति न तपाईँलाई भन्दा 27-28 दिन अझ बाँकी छ भनेको थिएँ, अब कति दिन बाँकी हुन्छ?
त्यो धेरै कम हुँदै गयो, किन छविलाल जोशी पक्राउ परेको मितिदेखि गर्दाखेरि त अब धेरै दिन बाँकी छैन।
अब 15 दिन जति होला, 10-15 दिन होला।
सङ्गठित अपराधको लागि मात्र कुरा गर्दाखेरि धेरै थप्न सक्दैन। भनेको छविलाल जोशीलाई पक्राउ गरेको मितिदेखि गणना गरेर 60 दिनभित्र होइन त सङ्गठित अपराधको अनुसन्धान सकिसक्नु पर्यो।
सङ्गठित अपराधमा
रवि लामिछानेको लागि पनि छविलाल जोशी पक्राउ परेको मिति गणना हुन्छ।
त्यो एउटै मुद्दा बनाउने भने हुन्छ। सङ्गठित अपराधमा तिनजनाको एउटै मुद्दा बनाउँछ। अब
सङ्गठित अपराध भनेको नै दुईजनाभन्दा बढी मान्छे हुनु पर्यो, त्यसमा तिनजनाभन्दा बढी हुनु पर्यो, छवि, रवि र जीवी हुनु पर्यो।
तिनजनाभन्दा बढी
अब फेरि जीवी पक्राउ परेको छैन, ऊ पक्राउ नपरिकन पनि मिल्छ,
होइन, त्यो त फरार भएको हकमा त पक्राउ भएपछि हुन्छ त्यसको त
जीवीलाई पक्राउ नपरे पनि सङ्गठित अपराधको मुद्दा अभियोजन हुनसक्छ, छवि र रविको हकमा मात्रै पनि हुन सक्ने भयो।
हुनसक्छ। जीवी फरार भनेर हुन्छ त्यो। अनि अब तपाईँको सङ्गठित अपराधको यो भयो होइन। अब सम्पत्ति शुद्धिकरणको त फेरि अनुसन्धान कहाँ पुगेको छ त्यो कुरा न तपाईँलाई थाहा छ न हामीलाई थाहा छ। हामीले अहिले बोल्दा
अथवा हुँदै चाहिँ छ कि छैन नि थाहा छैन नि। सम्पत्ति शुद्धिकरणको अनुसन्धान,
तर अब प्रहरीले त्यो अनुसन्धान गरिरहेको छु भने भएर हुँदैछ भन्ने त मान्नु पऱ्यो नि
सम्पत्ति शुद्धिकरणमा अनुसन्धान भइरहेको हो कि होइन भन्ने त थाहा छैन।
होइन।
अथवा त्यो
अब त्यो प्रहरीले त गोप्य रूपमा अनुसन्धान गरिराखेको हुन्छ। अब प्रहरीले त्यसको लागि टाइम थप्यो भने त अनुसन्धान गर्दै होला, गरिराखेको होला। अब त्यो कुरा त बाहिर प्रहरीले पनि ल्याउँदैन, हामीले पनि त्यो थाहा पाउने कुरा छैन। अब अनुसन्धान भइराखेको छ भनेर मान्नु पऱ्यो होइन। अब 90 दिनभन्दा अगाडि चाहिँ उसले त्यो अभियोजन अब कसरी लान्छ, सम्पत्ति शुद्धिकरणमा के के भेट्छ अथवा नभेटिकन लाँदैन कि होइन, अब त्यो कुरा त अहिले हामीले अनुमान गर्न सक्दैनौँ।
भनेको सबैभन्दा अन्तिम मिति भनेको 90 दिन। यदि सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान भएको भने 90 दिनसम्म हिरासतमै राखेर अनुसन्धान गर्न पाउने भयो। त्यो गर्दा त अझै लामो समय बाँकी छ, भर्खर त तिनचोटि थप्दाखेरि 23 दिन न पुग्यो,
त्यो सम्पत्ति शुद्धिकरण ऐन 64 को दफा 17 ले 30 दिनमा नबढ्ने गरी 3 पटक भनेपछि 90 दिन होइन। अब त्यसमा कति अनुसन्धान सकिसक्यो कि प्रहरीले, हामीले हेर्दा अब रविमाथि सुरुदेखि अहिलेसम्म खोज्दा अब त्यसको अनुसन्धान राम्रो रूपमा अगाडि चले भए त धेरै अनुसन्धान भइसक्नु पर्ने हो।
90 दिन।
कति सोर्स उसले खोजिसकेका हुनुपर्ने, अथवा नभेट्या भए त्यही नभेट्या सरकारी वकिल कहाँ गएर अभियोजन जाला, अथवा अभियोजन नै नजाने अवस्था पनि हुनसक्छ, अथवा अभियोजन गएर त्यसमा अप्ठ्यारो पर्ने स्थिति नै हुनसक्छ। अब त्यो कुरा अहिले अनुसन्धानमा रहेको विषयमा हामीले बढी जानकारी पनि पाउँदैनौँ, बोल्नु पनि त्यो ठिक हुँदैन।
तर सर समाचारमा आए अनुसार रवि लामिछानेसँग घन्टौँसम्म बयान लिइसक्यो, 9 घन्टा गरी कति घन्टा, सुरुमा बयानै लिएन भने सुरुको पहिलोचोटि म्याद थप्दा, पछि चाहिँ लगातार बयान लिएर 45 पेजको बयान लिइसक्यो भन्ने कुरा आयो। 45 पेजको बयान लिइसक्यो, सोध्नुपर्ने कुरा सोधिसक्यो, फेरि पनि प्रमाण खास केही भेटेको छैन भन्ने कुरा आउँछ। अब भले त्यो प्रहरी अनुसन्धानमा रहेको कुरा गोप्य पनि हुन्छ, बाहिर आएका समाचारका आधारमा हेर्ने हो भने 45 पेज बयान लियो, त्यसमा पनि रविले इन्कारी बयान दिएका छन्, केही प्रमाण फेला परेको छैन भने पछाडि त अभियोजन गरेको भए हुन्थ्यो।
प्रमाणै फेला नपरेको भए छोडेको भए हुन्थ्यो, थुन्न किन पर्यो भन्ने कुरा चाहिँ हो नि त सर यहाँ।
हो, त्यो हामी पनि भन्छौँ, तर प्रहरीले अहिलेसम्म तपाईँको सुन्नुहोस् न, त्यो सरकारी वकिललाई अभियोजन लिएर लगेर बुझाएको छ छैन नि, अनुसन्धान उ त गर्दैछ। अब हामीले कानुनका विद्यार्थी, हामीले के भन्छ अनुसन्धान त अब गर्न दिनु परेन भने पनि अनुसन्धान भइहाल्छ, त्यस कारण हामीले त अनुसन्धान गर्न दिनुपर्छ भन्छौँ।
भन्नै मिलेन, अनुसन्धानै गर्नु हुँदैन भन्न पनि नमिल्ने।
अब सुन्नुहोस्, होइन हामीले भने पनि प्रहरीले अनुसन्धान नगरी कहाँ छोड्छ त? मैले भनिनँ तपाईँ त्यसो भए कृष्णबहादुर महरालाई पनि छोडिदिन्थ्यो।
छोड्यो त अस्ति कृष्णबहादुर महरालाई त प्रहरीले छोड्यो नि, करुणा जागे रवि लामिछानेकै हो त्यो बेलामा, करुणा भावले छोड्नु भयो नि त उहाँले, त्यो करुणा अहिले जागेन फेरि।
होइन होइन, अनुसन्धान गरेर छोड्यो नि त, अनुसन्धान गरेर छोड्यो। अब अहिले पनि करुणा जाग्यो भने त मैले भने अनुसन्धान अधिकृतले छोड्न सक्छन्, करुणाभन्दा प्रमाण नहुनु पर्यो। तर अब अहिले अनुसन्धानको फेजमा भएको भएर के के प्रमाण आउँछ, अनुसन्धान कसरी अघि बढिराखेको छ होइन, त्यो कुरा चाहिँ हामीले अहिले अनुमान मात्रै गर्न सक्छौँ। तपाईँले भने जस्तो बयान 45 पेजको भयो, तर बयान मात्रै अनुसन्धान होइन नि। त्यो बयानको आधारमा के के तथ्यमा कहाँ कहाँ प्रहरी पुगेर के के प्रमाण सङ्कलन गर्नु छ अथवा छ कि छैन बुझ्नु छ, त्यो काम ऊ गर्दै होला भन्ने हामीले अनुमान गर्नुपर्छ अहिले
सर तपाईँको कुरा अनुसार त गर्ला नगर्ला थाहा छैन, तर 90 दिनसम्म नै यसै गरी पटक पटक म्याद थपिरहने भयो प्रहरीले, कास्की प्रहरीले, यदि सम्पत्ति शुद्धिकरणमा अनुसन्धान भइरह भने त होइन र?
होइन। त्यसमा अब दुईवटा छ हेर्नुहोस्। अब के छ भने अदालतले कि चाहिँ यो सबै प्रक्रिया यति दिनभित्र सकेर अभियोजन ल्याउनु भनेर एउटा गाइडलाइन डेट तोकिदिनु पर्यो।
अन्तिम मिति तोक्न पनि सक्छ अदालतले, अहिले त तोकेको छैन अन्तिम मिति त,
सक्छ, तोक्या छैन, त्यो तोक्या भए बाहिर आइहाल्छ, हामीले सुनेको छैनौँ होइन। त्यो
अहिलेलाई 10 दिनलाई थप्यो, उसले 10 दिनभित्र चाहिँ जसरी पनि सक भनेर भनेको छैन अहिले पनि।
भनेको छैन, त्यो अहिले 10 दिन मात्रै थप्या हो, फेरि प्रहरी थप्न जान्छ, फेरि अदालतले अनुसन्धान सकिया छैन भने थप्दिन नि सक्छ, अथवा यतिभित्र लिएर भन्यो भने चाहिँ त्यतिभित्र लान पर्ने बाध्यता प्रहरीलाई हुन्छ
भने अहिले 10 दिन थप्यो भनेर यहाँ गाह्रो पुगिसक्यो सहनलाई मान्छेलाई, फेरि 10 दिन पछाडि भने अर्को थपिनेवाला देखियो, तपाईँको कुरा अनुसार थपिने सम्भावना त देखियो।
होइन। अब अनुसन्धान यस्तो मैले पनि के भन्छु भने चाँडो चाँडो अनुसन्धान गरेर मुद्दा अभियोजन गर्नुपर्छ भन्छु, तर अब प्रहरीले अनुसन्धान सकेको छैन भने त थप्छ त, तपाईँ हामीले नथप भने पनि प्रहरीले थप्छ त। उसले कानुनले दिया अवधिभित्र उसले मुद्दा दर्ता गर्ने हो,
रवि लामिछानेलाई छुट्टै कानुन छैन, सबैलाई कानुन एउटै होला।
त्यो त अब
अदालतले कानुनले हेर्दाखेरि त भर्खर अस्ति भर्खरको गृहमन्त्री हो, यत्रो ठुलो पार्टीको मान्छे हो, युवाहरूको डाइहार्ड हो भनेर त छोड्दैन होला नि।
त्यो त्यसरी छोड्ने भए त हेर्नुहोस् न, पोखरामा प्रदर्शन सुरु दिनदेखि भइरहेको छ होइन।
कानुनको हुन्छ र मनमुटु यस्तो खालको।
अब रासोपाको पार्टी अफिसमा नि मान्छे बसेकै हो त, अब त्यो त्यसरी त प्रहरीले छोड्दै छोड्दैन। त्यसरी छोड्ने भए त तपाईँको हेर्नुहोस् कृष्णबहादुर महरादेखि यो चाहिँ हाम्रो बालकृष्ण खाँडहरू पनि छुटिहाल्थे होइन। त्यस कारण प्रहरी अथवा न्यायिक प्रक्रियामा गइसकेपछि अदालतले बाहेक यो विषयको निरूपण हुँदैन। त्यस कारण रासोपाको आन्दोलन अथवा सरकारको चाहिँ जुन सरकारले प्रतिशोध लियो भनेको छ नि, ती सबैको निरूपण हुने थलो अब अदालत हो। यो मुद्दा चाँडो चाँडो अदालत लगेर अनि त्यहाँ थुन्चेको बहसमा प्रमाण पनि प्रहरीले सङ्कलन गरेर पेश गर्छ होइन। प्रमाण छैन भने अनि अदालतले छोड्ने बाहेक चाहिँ अरू उपाय म देख्दिनँ
तर त्यसो भए रासोपाले यसरी सडक तताइराखेको चाहिँ किन हो त? त्यसो भए यदि यो कुरा अब चाहेर पनि सम्भव छैन, आखिर प्रहरीले थपेरै छोड्छ, पाएको अधिकारभित्र अनुसन्धान गरेरै छाड्छ, अदालतले पनि म्याद थप्छ, एउटा अदालती प्रक्रियामा गइसके पछाडि त्यहाँबाट निरूपण नभएसम्म रोएर कराएर उफ्रेर जे गरेर पनि हुँदैन भने पछाडि आन्दोलन किन गरिरहेको छ रासोपाले?
होइन, छैन छैन। अब हेर्नुहोस्, अब यो आन्दोलनले
आन्दोलन त उग्र बनाउँदै लग्यो फेरि, हिजो हेर्नुहोस् पोखरा तनावग्रस्त भयो, अश्रु ग्यास भयो, चिच्याएका छन्, कराएका छन्, अनि किन त
मैले अस्ति पनि भने यो आन्दोलनले राजनीतिक रूपमा उनीहरूलाई फाइदा बेफाइदा हुने कुरा छुट्टै पाटो रह्यो। अब कानुनी हिसाबमा यो आन्दोलनकै कारण सरकार डराउला अथवा मुद्दा फिर्ता होला भन्ने मलाई चाहिँ लाग्दैन। तर यसले अब के भने चाहिँ रवि लामिछानेको पक्षमा जनमास आयो भने अलिकति सेन्टिमेन्ट त्यो राम्रो हुन्थ्यो। अब कार्यकर्ता मात्रै आएर आन्दोलन गरेर अब त्यो अनुसन्धानहरू,
यसले चाहिँ अदालत प्रभावित हुन्छ कि हुँदैन? जस्तो बाहिर सडकमा आन्दोलन भइरहेको कुराले न्यायाधीशको मनोविज्ञानमा फरक पार्छ कि पार्दैन यस्ता कुराले?
अब हेर्नुहोस् न्यायाधीशको एउटा स्वविवेकीय अधिकार छ नि, त्यो स्वविवेकीय अधिकारमा चाहिँ केही फरक पार्ला, तर प्रमाणको रोहमा अथवा अदालती प्रक्रियामा चाहिँ केही पनि फरक पार्दैन। स्वविवेकीय अधिकार भनेर चाहिँ हेरेर बाहिर यत्रो मास होइन भन्ने चाहिँ प्रमाणबाट पनि देखेन भने न्यायाधीशले त्यहाँ अलिकति 20 को 19 अलिकति होला त्यो आन्दोलनको प्रभाव होइन, नत्र अब प्रमाणले पुष्ट दोषी देखिया छ, बाहिर जत्रो भिड भए पनि त्यो अदालतले छोड्दैन, अथवा बाहिर थुन भनेर भिड आए पनि प्रमाणले थुन्न नपर्ने आधार देख्यो भने अदालतले छोडिदिन्छ।
त्यसो भए अब त्यस पछाडि कसरी अगाडि बढ्छ? जस्तो अहिले उसले 90 दिनसम्म म्याद थप्न पाउने भयो। अब अदालतले दिने नदिने एउटा कुरा भयो, प्रहरीले 90 दिनसम्म पटक पटक गरेर म्याद थप्नको लागि पहल गर्न उसले नगर्न पनि सक्छ, तर अधिकारले दियो, कानुनले उसलाई 90 दिनसम्म जान दियो, त्यतिसम्म गर्ला।
हो दियो दियो, तर
त्यसपछि त बाध्यात्मक कदम छ, 90 दिन सकिए पछाडि त फेरि प्रहरीले गर्नै पर्यो नि त,
छ 89 दिनको दिन जुनसुकै पनि अवस्थामा उसले ल्याउनु पर्यो।
कुनै पनि हालतमा अभियोजन गर्नै पर्यो। त्यस पछाडि के हुन्छ प्रक्रिया? जस्तो अभियोजन गर्यो, मुद्दा अभियोजन गर्यो, आरोप लगायो, अनि अदालतमा के हुन्छ त्यसपछि?
अब त्यसपछि चाहिँ हुने भने थुन्सेक बहस हो।
अदालतमा सुन्छ पक्ष विपक्षमा बहस हुन्छ।
पहिला सुन्नुहोस्, अब पहिला त के भने अहिले हेर्नुहोस्, सरकारी वकिलकोमा मुद्दा तयार भएकै अवस्था देखिन्न, अहिले अनुसन्धान छ। सरकारी वकिलले त मुद्दा तयार गर्नु पर्यो, त्यसमा प्रहरीको सङ्कलन प्रमाण अथवा प्रहरीको इन्भेस्टिगेसनबाट अहिलेसम्मका अनुसन्धानबाट के के कुरा आयो भन्ने सरकारी वकिलले मूल्याङ्कन गर्ने अवस्था रहन्छ। सरकारी वकिलले मूल्याङ्कन गरेर सरकारी वकिल कार्यालयले त्यो मुद्दा अदालतमा जब दर्ता गर्छ अनि कुन कानुन लायो, कुन दफा लायो, कति सजाय माग दाबी गर्यो होइन, अनि के के प्रमाण लिएर गयो अदालतमा चाहिँ अहिले तपाईँले सोधे जस्तो अब थुन्सेक बहस सुरु भयो। थुन्सेक बहसमा रवि लामिछानेका पक्षका वकिलहरूले चाहिँ रवि लामिछाने निर्दोष भनेर त्यहाँ आधारहरू पेस गर्नुहुन्छ र सरकारी वकिलले यो कागज भेटाएँ हामीले, बयान यो छ, अनुसन्धानमा यो भेटियो, यस्तो यस्तो कुरा भेटियो भनेपछि अदालतले थुन्सेक बहसमा त्यो दुई पक्षको कुरा सुनेपछि र प्रमाणहरू हेरेर अनि साधारण तारिकमा छोड्ने कि धरौटी लिएर थुनामुक्त गर्ने कि अथवा पूर्वपक्षमै राखेर चाहिँ मुद्दा अगाडि बढाउने भन्ने त्यहाँ निर्गोल हुन्छ। अनि त्यसपछि के हुन्छ सुन्नुहोस्, पूर्वपक्षमा राख्यो भने त्यो उप पनि फेरि उच्च अदालतमा पूर्वपक्षमा राखे चाहिँ मिलेन भनेर रवि लामिछानेको तर्फबाट मुद्दा गर्न पाइन्छ, अथवा रवि लामिछानेलाई पूर्वपक्ष राखेन भने सरकारी वकिल जान्छ फेरि उच्च अदालतमा, यसलाई चाहिँ पूर्वपक्षमा राखेर अनुसन्धान गर्नुपर्ने थियो, हामीलाई चाहिँ जिल्ला अदालतले छोडिदियो त्यस कारण भनेर सरकारी वकिल पनि जान सक्छ। अनि उच्चबाट र जिल्लाबाट एउटै तहको आदेश भयो भने त्यो सिद्धियो, नत्र फेरि सर्वोच्चसम्म जान सक्ने। यो थुन्चेक बहसमा थुन्चेक प्रयोजनको लागि मात्रै भयो। अब अभियोजन भइसकेपछि
थुन्चेक भनेको अभियोजन भइसके पछाडि प्रहरीले अनुसन्धान सकेर सरकारी वकिललाई बुझाउँछ, सरकारी वकिलले अदालतमा मुद्दा दर्ता गर्छ, त्यो मुद्दा दर्ता गरे पछाडि अब के गर्ने भनेर न्यायाधीशलाई अगाडि राखेर दुई पक्षले बहस गरेर थुन्चेक बहस भन्यो।
त्यसमा पनि के छ भने थुनामा राखेर मुद्दा पूर्वपक्ष गर्ने मुद्दा तपाईँको 1-1.5 वर्ष 2 वर्ष लाग्छ त टुङ्गिन, एक तहमै टुङ्गिँदैन।
मुद्दा त टुङ्गिँदैन अहिले तत्काल त।
बाहिर राखेर अहिले यहाँ राजसोपाहरूले माग गरे जस्तो बाहिर राखेर गर्ने भन्ने रवि लामिछानेका लयरहरूको हुन्छ र भित्रै राखेर गर्नुपर्छ भन्ने सरकारी वकिलले हुन्छ होइन, प्रहरी तर्फबाट भनौँ न। अनि त्यसपछि त्यसमा प्रहरीको रोल केही पनि हुँदैन। अब सरकारी वकिल र यता वकिलको बहसपछि अदालतको रोल अनि आयो र अदालतले त्यसमा धरौटी लिएर छोड्ने अथवा बिना साधारण तारिकमा छोड्ने होइन, बिना धरौटी अथवा चाहिँ पूर्वपक्ष राखेर त्यसपछि त्यो मुद्दा चाहिँ अगाडि बढ्यो। हेर्नुहोस्, मुद्दा अगाडि अनि बढ्यो, मान्छे बाहिर बसेर मुद्दा गर्न पायो भने त्यो सहज भयो, त्यो रवि लामिछानेलाई पनि सहज भयो, त्यो अब त्यसमा त्यत्तिको ठुलो प्रमाण रहन्छ भन्ने पनि कुरा पुष्टि हुँदै जान्छ। अब भित्रै राखेर अनुसन्धान गर्न थाल्यो भने त्यहाँ गम्भीर कुरा रहेछ, प्रमाण रहेछ भन्ने पनि पुष्टि हुन्छ। त्यस कारण अब प्रमाण कति सङ्कलन गरिसकेको छ प्रहरीले?
त्यसपछि न्यायाधीशले सबै पक्षको कुरा सुनिसके पछाडि मुद्दाको प्रकृति हेरेर पनि कि त थुनामै राखेर अनुसन्धान गर्ने भनेर पूर्वपक्षमा जेल चलान हालिदिन सक्ने भए, अथवा धरौटीमा जमानतमा छोडिदिने भए, अथवा साधारण तारिकमा पनि छोडिदिन सक्ने भए।
3।
यो त मुद्दा अभियोजन भइसके पछाडि अहिले त यहाँ म्याद थपले नै मान्छेको टाउको दुखाइसक्यो।
अब हेर्नुहोस्, म्याद थप गर्ने चाहिँ एउटा स्वाभाविक प्रक्रिया हो। अब रवि लामिछानेलाई नै म्याद थप्नुहुन्न भन्दा मैले के भन्छु भने प्रहरी कहाँ प्रमाण छैन र यो संसदीय समितिको प्रतिवेदनले पनि सहकारी ठगीमा स्पष्ट दोषी छैनन्, सङ्गठित अपराधमा छैनन् अथवा सम्पत्ति शुद्धिकरणमा पनि प्रहरीले केही पाएन भने त अहिलेको प्रहरी अधिकृतले छोड्न सक्ने अवस्था छ त। अब त्यो त हामीले भित्रको अनुसन्धानको विषय कसरी थाहा पाऊँ होइन? अहिले हेर्दा चाहिँ अब प्रहरीले अनुसन्धान गरिराखेको छ र अनुसन्धानको क्रममा चाहिँ प्रहरीलाई हामीले दबाब दिन पनि मिल्दैन। त्यो प्रभाव भनौँ एउटा माथिल्लो तहबाट होइन, माथिल्लो तहबाट प्रहरीलाई पर्छ भने पनि त्यो अदृश्य हो, हामीले देखाएको छैन होइन।
दिए पनि सुन्दैन, दिए पनि सुन्दैन।
त्यो प्रभाव होला भन्ने कुरा चाहिँ हामीले कहिले अनुमान गर्छौँ भने जब यथेष्ट प्रमाण प्रहरीले कुनै पनि पाउँदैन र यो अभियोजन चाहिँ अन्तिम आवरमा गएर गर्छ र अदालतले चाहिँ रवि लामिछानेलाई साधारण तारिकमा छोड्छन् अथवा केही धरौटी लिएर छोड्छ भने त्यहाँ चाहिँ ए ल यो चाहिँ अलिकति प्रभावित भएर लामो समय अनुसन्धानको लागि मात्रै राखेको रहेछ, त्यो अवस्थामा हामीले चाहिँ बोल्न सक्छौँ।
त्यस पछाडि फेरि रूपन्देही ठिक्क परेछ।
छोड्ने त देखेन नि सर स्थिति। जो पोखराको मात्र नै कुरा गरिराखेका छौँ अहिले म्याथपको कुरा भइरहेछ, भोलि थुन्चेक बहस पछाडि के निर्णय गर्ने हो एउटा टाउको दुखाइ छ, पोखराको सकेला बुटोल तयार छ, बुटोल सकेला चितवन तयार छ, चितवन सकेला काठमाडौँ तयार छ, काठमाडौँ सकेला वीरगन्ज तयार छ भने पछाडि यो रोटेपिङ त चलिरहने हो नि त।
यो पोखरामा छ। यो त सजिलो छैन त। मैले के भन्थेँ भने मैले तपाईँभन्दा अगाडि यहाँ मिडियामा भनेको थिएँ, यो हस्पिटल बिरामीको जस्तो हो क्या, सबै प्रक्रिया त मिट गर्नु पऱ्यो। त्यो चाहे रवि लामिछाने चाहे मै होस्, त्यहाँ नजाने जेलको छुट्टै कुरा हो, गइसकेपछि त त्यो प्रक्रियाहरू मिट गर्नु पऱ्यो। अब हेर्नुहोस्, प्रहरीले चाँडै अनुसन्धान गरेर अभियोजन ल्याउनु त सक्छ त, प्रहरीले त 15 दिनमा नि सक्छ त, प्रहरीले ल्याइदिनु पऱ्यो नि त।
अब ल्याएन त के गर्ने, उसले पाएको अधिकार
अनि अर्को कुरो ऊ अनुसन्धान गर्दै होला, हामीले लिएर जबरजस्ती भनेर पनि कहाँ हुन्छ त। अहिले तपाईँले भने त हामीले भनेर पनि प्रहरीले त ल्याउँदैन, अनुसन्धान गर्दै होला। अब अनुसन्धान कुन तहमा कसरी भइरहेको छ भन्ने कुरा त विशुद्ध त्यो सिआइबी, प्रहरी, अब राज्यका अङ्गहरूको कुरा हो। हामीले त्यो
भनेको अहिले रविका समर्थकहरूले पनि धैर्यता राख्नुको विकल्प देखिएन, किन प्रक्रियामा गइसक्यो, उफ्री पाफ्री गरे करायो हो, ल सडकमा आएर एउटा राजनीतिक अर्थ त होला, त्यसले हाम्रो शक्ति यति छ हेर यहाँ त्यहाँ भन्ने एउटा राजनीतिकरण त हुन्छ, तर न्यायिक प्रक्रियामा भएको कुरा चाहिँ रोएर कराएर उफ्रेर कुटेर मारेर केही पनि हुनेवाला छैन।
होइन अहिले गइसक्यो, हुँदैन हुँदैन हुँदैन। यसबाट दायाँ बायाँ हुने अदालतको थुन्सेको बहस बाहेक अब रवि लामिछाने मैले भने नि निक्लिने हो नि त, प्रहरीले अलिकति त्यो छोड्ने अवस्था पनि अहिलेसम्म देखिएन होइन। अदालतले पनि म्याद नथप्न सक्छ, यति दिनभित्र लिएर भन्न पनि सक्छ। अब त्यो अवस्था एउटा अहिलेसम्म छ होइन। अदालतले अब यति दिनभित्र म्याद थपेर ल्याउनु, अनुसन्धान सकेर ल्याउनु, 10 दिनभित्र 15 दिनभित्र भन्न सक्ने अवस्था त अहिले पनि छ। अब त्यो बाहेक चाहिँ अब प्रहरीले चाहिँ इन्भेस्टिगेसन सकेर अभियोजन अदालत लाने होइन, र अब त्यहाँ सरकारी वकिलले कुनै प्रमाण अथवा कुनै कानुनले दोषी नदेखिने अथवा कम सजाय दाबी गरेर जान्छन्, कसरी जान्छन् त्यसपछिको पाठ भयो। अब सरकारी वकिलले मुद्दा अभियोजन नगर्ने अवस्था भयो भने पनि रवि लामिछाने छुट्ने अवस्था देखिन्छ। अब प्रहरीले इन्भेस्टिगेसनबाट केही भेटिएन भने नि छोड्ने अवस्था देखिन्छ। त्यो अवस्था अहिलेसम्म देखिएन, किनभने प्रहरीले म्याद थपिरहेकै छ, प्रहरीले छोड्ने अवस्था देखिँदैन। त्यस कारण तेस्रो भनेको चाहिँ अब अदालतले चाहिँ थुन्सेको बहसमा प्रमाण भेटेन, कुनै दोषमा संलग्न देखेन, सङ्गठित अपराधको व्याख्यामा यो परेन भन्ने अदालतलाई लाग्यो होइन, अथवा अदालतले त्यो आधारमा गयो भने र अब सम्पत्ति शुद्धिकरणमा नि केही नभेटिनु पर्यो होइन। अब केही भेटियो भने फेरि त्यसमा मुद्दा चल्ने होला। अब त्यो कुरा चाहिँ अब अहिले अनुसन्धानमा रहेको भएर
अहिलेलाई प्रतीक्षा गर्नुको विकल्प भएन। यी सबै चिजहरूमा धैर्यता गर्ने, प्रतीक्षा गर्ने, कुर्ने।
होइन, अहिले त त्यो कसैलाई पनि छैन, त्यो सरकारले पनि अहिले छोड्दैन हेर्नुहोस् होइन, किनभने त्यो अभियोजन नभइकन अब सरकारले छोड्यो भने नि हामी योभन्दा अगाडि रवि लामिछानेको महान्यायाधिवक्ताले मुद्दा नचल्ने निर्णय गरे पासपोर्ट दोहोरो राजधानी, त्यसको त अब ओपन हुन सक्छ भन्ने सम्भावना देख्छौँ। सरकारको निर्णय त
यही सहकारीकै विषयमा नि महान्यायाधिवक्ताले त दिएकै थिए नि, दिन मिल्ने कुरा त।
प्रहरी प्रमुखले पनि दिएको थिए, अब तपाईँको क्लिन चिट त चाहिँ ओलीले पनि दिएको थिए,
प्रधानमन्त्रीले दिएका थिए, प्रधानमन्त्री त्यो बेलाका प्रधानमन्त्री प्रचण्डले दिएका थिए, तर कानुनले छोड्दो रहन्छ।
प्रचण्डले पनि दिएको थियो। कानुनले छोड्दैन, कानुनको त प्रक्रियामा गएपछि प्रक्रियाबाटै टुङ्गिनुपर्छ। त्यस कारण त कानुनी प्रक्रियामा मान्छेहरू चाहिँ जाने काम नहोस् अथवा जानु नपरोस् भन्ने कुरा सबैले त्यो कामना गर्छन् नि।
हस्, thank you sir, धेरै धेरै धन्यवाद महत्त्वपूर्ण समयको लागि। Thank you so much.
हस् हस्, तपाईँ मिलाने हार्दिक आभार।